नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन न्युजमा स्वागत छ। म सौम्या छाराहाङ। राजावादी घटकहरूको मोर्चाले हिजोबाट सुरु गरेको संयुक्त जनआन्दोलनले आज पनि माइतीघर बिजुली बजारलाई केन्द्रित गरी निरन्तरता पाउने भएको छ। राजा संस्था र हिन्दू राष्ट्र पुनर्स्थापन तथा सङ्घीयता खारिजको एजेन्डासहित जनआन्दोलन सुरु भएको हो। माग पूरा नभएसम्म सडकबाट नहट्ने राजावादी घटकहरूले बताएका छन्। हिजो पहिलो दिनको आन्दोलन शान्तिपूर्ण रहेको थियो भने आज पनि शान्तिपूर्ण नै हुने राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताए। हिजोको आन्दोलन सफल र प्रभावकारी बनेकाले कार्यकर्ताहरूको मनोबल उच्च बनेको उनको भनाइ छ। हिजोको आन्दोलनले राजसंस्थावादीहरूको नैतिक जित भएको ठहर पनि श्रेष्ठले गरेका छन्। गण्डकी प्रदेशले राइड सेयरिङ र सेल्फ ड्राइभलाई मान्यता दिन नियमावली जारी गरी कानुन प्रक्रिया अगाडि बढाएपछि यातायात व्यवसायीले गण्डकीमा सार्वजनिक यातायात सेवा ठप्प पारेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको नेतृत्वमा गण्डकीमा सार्वजनिक यातायात सेवा थन्काएका व्यवसायीले राइड सेयरिङलाई मान्यता दिने निर्णयबाट पछि हट्न सरकारलाई दबाब दिएका छन्। व्यवसायीको आन्दोलनले बिहानदेखि लामो तथा छोटो दूरी बस, ट्याक्सी, सार्वजनिक ढुवानी सेवा गण्डकीको प्रदेशभित्र ठप्प छ। गण्डकीका 16,000 सार्वजनिक सवारी साधन यातायात व्यवसायीहरूले घर र ग्यारेजमा थन्काएर आन्दोलनमा निस्किएका छन्। 16 गतेदेखि गण्डकी प्रदेशभित्र र 19 गतेदेखि देशव्यापी यातायात सेवा ठप्प पार्ने चेतावनी व्यवसायीको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 2 खर्ब 11 अरब 17 करोड विनियोजन गरेको छ। गत वर्षभन्दा यस वर्ष शिक्षालाई सबैभन्दा बढी बजेट विनियोजन गरेको हो। कमाउँदै पढ्ने कार्यक्रम, हप्तामा 20 घण्टा काम गर्न पाउने व्यवस्था, विदेशी विद्यार्थीलाई निशुल्क भिजा र एसईई परीक्षा प्रदेशले सञ्चालन गर्ने जस्ता नयाँ योजनाहरू र बाँकी धेरैजसो योजनाहरू गत वर्षकै समावेश छन्। यसपटकको बजेटमा अन्य सरकारी कर्मचारीसँगै शिक्षकहरूको तलब वृद्धि नभए पनि महँगी भत्ता 5,000 पुर्याएको छ। झन्डै एक महिना सेवा सुविधा लगायतका माग राखी आन्दोलन गरेका शिक्षकहरूको मागहरूलाई भने बजेटले सम्बोधन गरेको छैन। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार शिक्षकहरूको माग ऐनसँग जोडिएकोले बजेटमा खासै सम्बोधन नगरेको उनको भनाइ छ। यसपटकको बजेट शिक्षा क्षेत्रमा विगतकै जस्तो आएकोले महासङ्घले छुट्टै अधिकारी धारणा सार्वजनिक गर्ने बताए। चितवनको भरतपुर महानगरपालिका 16 शिवघाट स्थित नारायण नदीको बीच भागमा फँसेका 22 जनाको सशस्त्र प्रहरीको गोताखोरले सकुशल उद्धार गरेको छ। नारायणी नदीमा बाँध बाँधेर गिटी बालुवा निकाल्ने क्रममा बाँध फुटेर नदीको बीचमा भएको टापुमा फँसेका उनीहरूको सकुशल उद्धार गरिएको हो। चितवनबाट सशस्त्र प्रहरी निरीक्षक चामनारायण महतोको कमान्डमा खटिएको गोताखोर सहितको सुरक्षा फौजले उनीहरूलाई बोटको सहायताले उद्धार गरेको हो। नदीको बाँध फुट्दा गिटी बालुवा लैजान प्रयोग भएको एउटा टिप्पर भने सोही ठाउँमा डुबेको छ। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत नवलपरासीको चोरामार र दुम्कीवासमा बनाएको डाइभर्सन बाढीले बगाउँदा सवारी आगमन पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले तरकारी बोकेको एउटा पिकअप भ्यान समेत बगाएको छ। दुर्घटनामा कुनै मानवीय क्षति भने भएको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चोरमारा र दुम्कीवासमा निर्मित वैकल्पिक सडक बाढीले बगाएपछि यातायात आवागमन ठप्प भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका एएसपी यादव ढकालले जानकारी दिए। चोरमारा र डुम्कीवासमा पुल भाँचिएपछि बनाएको डाइभर्सन बिहिबार रातिको वर्षाले बगाएपछि हाल वैकल्पिक सडक निर्माणको काम सुरु गरिएको छ। यति बेला चोरमारा र दुम्कीवास क्षेत्रमा सयौं यात्रु बाटोमा अलपत्र परेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम आज ल्याउने भएको छ। आज दिउँसो 4 बजे बस्ने प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची तय भएको छ। प्रदेश सभामा नीति तथा कार्यक्रम पेश हुनु पूर्व मन्त्री परिषदको बैठकले स्वीकृत गर्नुपर्ने प्रावधान छ। बिहिबार राति 11 बजेसम्म मुख्यमन्त्री कमल बहादुर शाहको निगरानीमा नीति तथा कार्यक्रममाथि बैठक चले पनि नीति तथा कार्यक्रमको मसौदामा केही कुरा संशोधन गर्नुपर्ने भएकाले स्वीकृत भएको थिएन। मुख्यमन्त्री शाहले नीति तथा कार्यक्रमलाई अन्तिम रूप लिएर प्रदेशसभा बैठक बस्नु अघि मन्त्री परिषद बैठक बोलाएर स्वीकृत गर्ने तयारी गरेका छन्।
क्यानाडाको टोरन्टोमा आयोजित जातीय विभेद मुक्त विश्वका लागि विश्व सम्मेलन 2025 17 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। क्यानाडामा नेपालीहरूको पहलमा दर्ता भएको गैर सरकारी संस्था सहयात्रा क्यानाडा तथा दक्षिण एसिया र उत्तर अमेरिका क्षेत्रका विभिन्न संस्थाहरूद्वारा ब्राम्पटन स्थित क्यानाडा कन्भेन्सन सेन्टरमा आयोजित 3 दिने विश्व सम्मेलन सम्पन्न भएको हो। सम्मेलनद्वारा पारित 17 बुँदे घोषणापत्रमा जातीय भेदभाव कायमै रहेका मुलुकहरूमा निरूपण तथा मेलमिलाप आयोगहरू गठन गरी जातीय उत्पीडन सम्बन्धी सबै मुद्दाहरूलाई सम्बोधन गर्ने र स्थायी रूपमा जाति प्रणाली अन्त्य गर्ने मार्गचित्र बनाउन आह्वान गरेको छ। सुनको भाव आज तोलामा 700 रुपैयाँले बढेर 1,88,500 रुपैयाँमा कारोबार भएको नेपाली सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाव भने सामान्य घटेको छ। चाँदीको भाव आज तोलामा 17 रुपैयाँले घटेर 1980 रुपैयाँ कायम भएको छ। पछिल्लो समयदेखि सुन चाँदीको भावमा उतारचढाव भइरहेको छ। न्युयोर्क स्थित वाणिज्य अदालतले ट्रम्पले लगाएका अधिकांश विश्वव्यापी ट्यारिफ गैर कानुनी हो भनेको थियो। आफूले लगाएका विश्वव्यापी ट्यारिफ विरुद्ध वाणिज्य अदालतको आदेशलाई राष्ट्रपति ट्रम्पले भयानक, त्रुटिपूर्ण तथा राजनीतिक भनेर सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। वाणिज्य अदालतले त्यसो भनेको भोलिपल्ट पुनरावेदनमा ट्रम्पलाई राहत मिलेको हो। पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेका निम्ति आयातमा उनले लगाएका शुल्क ट्यारिफहरू सङ्कलन गरिराख्न अनुमति दिएको छ। वाणिज्य अदालतले ट्रम्पले व्यापक ट्यारिफ लगाउँदा राष्ट्रपतिलाई प्राप्त अधिकार उल्लङ्घन भएको उल्लेख गरेको थियो। साना व्यवसायीहरू तथा केही राज्यहरूले ट्रम्पको ट्यारिफ विरुद्ध कानुनी चुनौती पेश गरेका थिए। क्रिकेटका लागि स्कटल्यान्ड पुगेको नेपाली क्रिकेट टोलीले स्कटल्यान्ड एसँगको अभ्यास खेलमा हार बेहोरेको छ। युकेको अभ्यास खेलमा अपराजित रहेको नेपाली टोली स्कटल्यान्ड पुगेर भने 102 रनले पहिलो अभ्यास खेलमा पराजित भएको हो। वर्षाका कारण 40 ओभरमा घटाएको खेलमा स्कटल्यान्डले दिएको 2029 रनको लक्ष्य पछ्याएको नेपाल 29.4 ओभरमा 118 रनमा अल आउट भयो। नेपालले शनिबार दोस्रो अभ्यास एक दिवसीय खेल खेल्नेछ।